भक्तवृन्द हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा गणेश पुराणको कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। भक्तवृन्द, यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, आज नयाँ जोडिनु भएको छ, आज पहिलो पटक हाम्रो भिडियो सामग्रीलाई हेर्दै हुनुहुन्छ भने कृपया पौराणिक कथा युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, किनभने यहाँहरूले हरेक दिन गणेश पुराणको कथालाई सहज रूपले यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। र हजुरहरूले हामीलाई कुन ठाउँ र स्थानबाट हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र यहाँहरूलाई कार्यक्रम कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा लेख्दै गर्नुहोला। आउनुहोस् आजको कथालाई पनि प्रारम्भ गरौँ। हरि ओम गणाधिप नमस्तुभ्यं सर्वविघ्न प्रशान्तिद उमानन्द प्रद प्राज्ञ त्राहि मां भवसागरात्। श्रीमद् गणेश पुराण उपासना खण्डको 28औं अध्यायमा अब ब्रह्माजीले बताउँदै जानुभयो, ततो रुक्माङ्गदो पश्य दृश्यं वाचक नवीं शुभम। आश्रमको दर्शन गरिसकेपछि रुक्माङ्गदले आश्रममा विराजमान मंगल मूर्ति, अत्यन्त सुन्दर ऋषि, अत्यन्त महनीय ऋषि, वाचक नबी र प्रेमपूर्वक मिठो बोल्ने ऋषिकी पत्नी मुकुन्दाको पनि दर्शन गरे। वन भ्रमणका कारण अत्यन्त थाकेका रुक्माङ्गदले ती दुवै ऋषि र ऋषि पत्नीलाई के गरे, प्रणाम गरे। साष्टाङ्ग दण्डवत प्रणाम गरिसकेपछि मुनि वाचक नबी तुरन्तै स्नान गर्नका निम्ति के गर्नुभयो, बाहिर जानुभयो। अनि बाहिर गइसकेपछि रुक्माङ्गदले मुनि पत्नी मुकुन्दासँग याचना गर्दै भने, हे आमा, मलाई उत्तम चिसो जल दिनुहोस्, पानी बिना मेरो प्राण छुट्नै लागेको छ। रुक्माङ्गदका ती कुरालाई सुनेर मुनिपत्नी मुकुन्दाले भन्दछिन्, हे रुक्माङ्गद, हजुर जस्तो सम्पूर्ण अङ्गमा सौन्दर्य वासना गरेको यस्तो सुन्दर पुरुष मैले अहिलेसम्म देखेकी थिइनँ, त्यसैले मेरो मन चाहिँ आसक्तमा डुबिरहेको छ। त्यसैले प्रभु, यो प्रकारको आसक्ति ममा आयो भनिसकेपछि यस्तो असत्य र निन्दनीय प्रार्थना सुनेर अत्यन्त दुखित भएका रुक्माङ्गदले आफ्नो इन्द्रिय जय स्वभाव अनुसार तिलोत्तमा अप्सरा भन्दा पनि सुन्दर ती मुनि पत्नीलाई भन्दछन्, हे ऋषि पत्नी, हजुरले हठ र परित्याग गर्नुहोस्, हठलाई परित्याग गर्नुहोस् अथवा यो प्रकारको जुन कुरा बोलिरहनु भएको छ यसलाई परित्याग गर्नुहोस्। मेरो मन खराब कर्ममा कहिल्यै पनि, निन्दनीय प्रकारको कर्ममा मेरो मन कहिल्यै पनि लाग्दै लाग्दैन। भगवान श्री गणेशको यस्तो प्रकारको प्रभावले, भगवान गणेशको कृपाले गर्दा मेरो मन यस्ता कुनै पनि लौकिक तुच्छ प्रकारका कार्यमा आसक्त हुँदै हुँदैन। हजुर जस्तै दुष्ट नारीले दिएको जल पनि म पिउन चाहन्न। वास्तवमा म त ऋषिको पवित्र आश्रम हो भनेर यहाँ आएको थिएँ। अब म यहाँबाट छिट्टै बाहिर जान्छु। यसरी जवाब दिएर प्रस्थान गर्न लागेका रुक्माङ्गदलाई अब के गर्न थालिन्, मुकुन्दाले हात समात्न थालिन्। त्यस पछाडि उसले अब यो प्रकारको याचना गरिसकेपछि त्रेतायुग लाग्ने र सत्ययुगको अन्त्य हुने बेलामा ब्रह्माजीले त्यो स्वतन्त्र अधिकारको विषयमा यस्तै प्रकारको कुरा बताउनु भएको थियो भनेर मुकुन्दाले अनेक तरहले सम्झाउन लागिन्। यदि हजुरले मैले भनेको मान्नुहुन्न भने हजुर मेरो श्रापबाट खरानी हुनुहुनेछ, अथवा मैले हजुरलाई राज्यहीन, वनवासी र कंगाल बनाउन सक्नेछु, त्यो प्रकारको श्राप दिन सक्नेछु भनिसकेपछि यस्तो भनेर ती मुकुन्दाले के गरिन्, वेगपूर्वक दौडेर आएर रुक्माङ्गदलाई हात समात्न थालिन् र हठपूर्वक उनले जसरी प्रकारले रुक्माङ्गदले खराब प्रकारको कर्म गर्नु हुँदैन भन्ने ज्ञान दिएका थिए त्यसको विपरीत गर्न थालिन्। त्यही बेलामा राजा रुक्माङ्गदले आफ्नो शक्ति लगाएर उनलाई के गरे, त्यहाँबाट फ्याँकिदिए। हावाले ढलेको केराको स्तम्भ झैँ भुइँमा लडेकी ती मुकुन्दा मूर्छित भइन्। अनि तिनी बिउजिएपछि त्यस्ता प्रकारका कुकर्मलाई, वृत्तिलाई निवृत्त गराएका अथवा कुकर्म आदि कर्म, खराब कर्मबाट धेरै पर भएका ती प्रकारका रुक्माङ्गदले भन्दछन्, हे विवेक नभएकी मुनिकी पत्नी, जुन नारी आसक्त हुन्छन् ती नरकमा जान्छन्। त्यसैले अन्य व्यक्तिसँग आसक्ति हुने व्यक्ति अथवा त्यस्ता स्त्रीहरू अवश्य पनि नरकमा जान्छन्, उनीहरूको भलो हुँदैन अथवा उनीहरूको मुक्ति हुँदैन। सागर सुकेर जान सक्छ, तर मेरो मन आसक्तिमा कहिल्यै पनि चञ्चल हुँदैन, मेरो मन कहिल्यै आसक्त हुन सक्दैन। त्यसैले हजुरले म प्रति आसक्ति नदेखाउनुहोस्। यसरी रुक्माङ्गदद्वारा निषेध गरिएकी ती मुकुन्दाले क्रुद्ध भएर श्राप दिँदै भनिन्, हे राजा रुक्माङ्गद, मलाई हजुरले ठूलो कष्ट दिनुभयो, त्यसकारण हजुर कुष्ठरोगी बन्नुहोस्। हजुरको मन वज्रभन्दा पनि कठोर रहेछ, किनभने हजुर जस्तो खराब व्यक्ति संसारमा कोही पनि छैन भनेर उल्टै के गर्न थालिन्, श्राप दिन थालिन्। यसरी श्राप दिने ती ऋषि पत्नीलाई बेसरी हप्काएर ती राजा अत्यन्त दुखी मनले तीव्र गतिका साथमा आश्रमबाट बाहिर आए। तुरुन्तै रुक्माङ्गद आफ्नो शरीरको रंग बकुल्लाको शरीर झैं सेतो स्वरूपमा परिणत भएको देख्दछन्। कुष्ठ रोगले पीडित तिनको शरीर कान्तिहीन र घृणित भइरहेको थियो। श्रापको कारण आज उनलाई कुष्ठरोगले सताउन थाल्यो। शरीर कुरूप भयो। अत्यन्त सुन्दर राम्रो प्रकारको शरीर भएको व्यक्ति आज के भयो त भने कुष्ठरोग जस्तो भयानक प्रकारको रोगले उनलाई पीडा दिन थाल्यो। अब चिन्ताको सागरमा अत्यन्त डुबेका राजाले भगवान गजाननसँग, भगवान गणेशसँग प्रार्थना गर्दै अब भन्न थाल्दछन्, हे भगवान गणेश, आज मैले कुन अपराध गरेँ र म किन मुनिको आश्रममा आएछु? आज मेरो दुर्भाग्य रहेछ। प्यास मेटाउन आउँदा मैले किन दुष्ट मुनि पत्नीको संगतिमा पर्नु पर्यो? हे सिद्धिपति भगवान श्री गणेश प्रभु, हजुरले यस संसारमा किन दुष्ट मानिसहरूको संरक्षण र सम्वर्धन गर्नुभएको छ? हजुरले त सज्जनहरूको रक्षाका लागि अवतार लिनुहुन्छ हे भगवान। त्यसैले मुकुन्दा जस्तै ती आफ्नो प्रकारको अनुशासनमा नबस्ने ती व्यक्तिको अथवा ती प्रकारकी स्त्रीको किन नाश गर्नुहुन्न? आज कुन पापले सुनझैं चम्किलो र सुन्दर मेरो शरीर आज कुष्ठ रोगका कारण दुर्गतिमा प्राप्त भएको छ। मेरो शरीरको कान्ति, मेरो शरीरको तेज, मेरो शरीरको जुन सुन्दरता थियो आज त्यो नाश भएर गएको छ। हे भगवान, हे गणेश, हजुरले किन प्रकारले यो संसारमा खराब व्यक्तिहरूको संरक्षण गर्नुहुन्छ? यस अवस्थामा पनि मैले पहिले चाहिँ हजुरको विधिपूर्वक भक्ति गर्नेछु हे भगवान, किनभने म भक्तिबाट विचलित हुन सक्दिन, भक्तिबाट विचलित हुन चाहन्न, किनभने हजुरका चरण कमलको भक्तिभन्दा श्रेष्ठ मेरा निम्ति अरू कुनै पनि कुरा छैन। हजुर बाहेक म अन्य कसैको पनि शरणमा जान सक्दिन र म जान पनि चाहन्न। त्यसैले त्वदन्यं नैव शरणं यामि नाथ गजानन, म अन्त कतै पनि शरणमा जान सक्दिन हे भगवान। त्यसैले हजुरले मेरो के गर्नु पर्यो? रक्षा गर्नु पर्यो। नेदम शरीरम वक्त्रम वा दर्शयिष्ये जनम प्रति प्रायोपवेशने नेदम शोषयित्ये इष्ये कलेवरम। हे भगवान, म अब आफ्नो यो शरीर र मुख कसैलाई पनि देखाउन चाहन्न। अनसन गरेर यो शरीरलाई म के गर्नेछु? सुकाउनेछु। राजा रुक्माङ्गद यसरी निश्चय गरेर यस्ता प्रकारले के गरेर त्यो प्रकारको संकल्प गरेर हे भगवान, अब मैले के गर्नेछु भने अनसन बसेर यो शरीरलाई सुकाउनेछु। मेरो यो कुरूप शरीर म कसैलाई पनि देखाउन चाहन्न। म किनभने आज हजुरको भक्त हुँ, हजुरको के छु? कृपा पात्र हुँ। त्यसैले हे भगवान गणेश, मैले यो कुरूप प्रकारको शरीर अब कसैलाई पनि देखाउँदिन। त्यसैले मैले अब के गर्छु? तपस्याको शक्तिबाट, अनसनको शक्तिबाट अनसन बसेर मैले यो शरीरलाई के गर्छु? अब सुकाउँछु अनि यो मेरो शरीरलाई मैले त्याग गर्छु भन्ने विचार गरेर राजाले के गर्न थाले? अनसन बस्ने निर्णय गरे। राजा रुक्माङ्गद यसरी निश्चय गरेर वटवृक्षको फेदमा बसे। एउटा ठूलो वटवृक्षको फेदमा बसेर राजाका अनुचरहरूले तिनलाई यताउता खोजिरहेका थिए, तर पनि देख्न सकेनन्। जो राजाका सेवकहरू थिए, राजाका अन्य सैनिकहरू थिए, उनीहरूले खोज्न थाले, तर रुक्माङ्गदलाई भेट्न सकेनन्। रात परिसकेपछि लौ राजा भेटिनु भएन भनेर ती अनुचरहरू, ती सहयोगीहरू, ती सैनिकहरू के गरे? आफ्ना आफ्ना घरतर्फ फर्किए।
यसरी स्वामी र सेवकहरूको गति चखेवा र चखेबीको जस्तो भयो। आज छुटेर बस्नु पर्यो। आज राजा रुक्माङ्गद एक्लै प्रभु दुष्ट स्त्रीको कारणले एक्लै गएर के गर्नु पर्यो त भने वटवृक्षको मुनि गएर बस्नु पर्यो। अन्य सेवकहरू त्यहाँबाट राजालाई नभेटिसकेपछि दुखी भएर फर्किए। जय जय श्री गणेश पुराणे उपासना खण्डे प्रायोपवेशनम नाम अष्टाविंशोऽध्यायः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भक्तवृन्द, यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला।